टाढा पो रहेछ यार।
बोक्नु नसक्ने रह क्या र यो। ए पहै ल। ए धन्न परेन यार।
परेन परेन।
उचाली हेर्दा माइला त्यता ढुटुङ किल्टुङ पऱ्यो।
ए मजाले
ल दुई भाइले उचाल्न पनि सकिन्छ। एकछिन एकछिन राजु एकछिन। उचालै होइन त।
अहिले बल जोगाउनु पऱ्यो नि फेरि बोक्नुलाई
सक्छ र यो बोक्नु?
मजाले। आधा काँध हाल्छ
खै उचाली हेरौँ त। हुँदैन। ल हेर्नुहोस् गाइजहरू, यसरी चाहिँ काठ बाइकमा बोकेर साध्य लाग्छ
लाग्छ।
यस्तो तरिकाले। हेर्दा सानो छ, अलिअलि गरम छैन, उचाल्नै नसक्ने रहेछ तिन भाइले। खाबा चाहिँ कहाँनिर छ अरे?
कामी डाँडामा
माथि नै
होइन माथि होला।
धेरै ठुलो छ क्या हौ। ल साथीहरू, आज चाहिँ हामी ट्याक्क लाएर चाहिँ बाख्राहरूको लागि खाबा लिन पिसी हिँडेको होइन। त्यहाँ बुवाले चाहिँ खाबा काटिराख्नु भएको छ अरे। ल ल एक हप्ता अगाडि नै भन्नुभएको थियो बुवाले ल्याइराख्यो भनेर। अनि अरू दिन कहिले जुरेको थिएन त्यो लिन जानलाई। आज चाहिँ ट्याक्क यसो टाइम टेबल मिलाएर चाहिँ हामी तिन भाइ चाहिँ जेठा माइलो कान्छो चाहिँ आज खाबा लिन हिँडेको छौँ हामी। अब दुई भाइले बोक्नुपर्ने हुन्छ अनि एक भाइले बाइक चलाउनु पर्ने हुन्छ, त्यो पालै पालो गरेर चाहिँ गर्नुपर्ने हुन्छ। अब यहाँबाट 2-3 मिनटमा पुग्छौँ होला हामी लगभग लगभग। खोइ अरू बाख्रा के भएछ यहाँ पारी गाडीलाई? यहीँबाट हो बाइक यहीँ राख्दा केही गर्दैन त होला नि है।
यो खयरको फेदमा
यो मौवाको फेदमा हौ। ल गाइजहरू, हामी चाहिँ यहाँ माथि जानुपर्ने भयो, यहाँ माथि छ रे यहीँ मासतिर। अब हामी त्यहाँसम्म चाहिँ पुग्छौँ। अनि ट्याक्क गिडाउनु पनि पर्ने छ अरे, त्यही भएर हामीले बन्चरो पनि साथमै लिएर आएको छौँ। फेरि यतातिर पानी जता ततै पाइन्न क्या, कि पर पुग्नुपर्छ, त्यही भएर चाहिँ हामीले बोतलमा पानी पनि राखेर ल्याएको छौँ। कहाँ देखियो खाबा?
ए
आम्बो, यसलाई तछारेर लाने हो क्या हौ?
अनि
लु त यसलाई झारौँ, व्यवस्था गरौँ।
पहिला यिनीहरू हाँगाहरू गिडाउनु पर्यो होला नि त, भनेको गिडिसकेको रहेछ। गाह्रो गुलेली फर्किने भयो।
ए काँधमा साप्ने पनि केही ल्याइएन यार। ल खाबा चाहिँ है गाईहरू, यत्रोबाट हो। ए यति त गिडाउनु पर्ने रहेछ बुढा मान्छे नि चिनो लगाइराखेर।
यो गिडाउनु रे लु त
तल रोडमा झरौँ न।
गिडाउनु नै होइन म सुन्न सुन्छ नि, यो त काँचै रहेछ।
ले म बोक्छु, त बल्ल कान्छ।
यो त धेरै उयो थिएन अहिले हेऱ्यो होइन नि त, उता उ त्यो झ्यास पल्साउनु ए त्यो राखेर त
कहाँ
उनी एक्लैले सक्दैन गरौँ। मैले फेद उचालेरै थाहा पाइसकेँ।
हो? बन्चरोलाई तलै लगेर राख्नुपर्छ।
उहाँ मिस गेम थिएन अलिकता
उचाल केटा पो है।
यहाँ
बोक्नु नसक्ने रह क्या र यो। दुई भाइले बोक्नु सकिन्छ त?
खै त्यो जाति टाढा पो रहेछ यार।
अनि एउटा खाँबाले खोर बनिन्छ त?
अरू यहाँ पनि छैन।
अँ ए पहै ल अलिक उल्टा त पहै ल ठेल्दै अब।
जाने है।
ए धन्न परेन यार।
परेन परेन।
ल चल्दैन त। के हो पङ्खाले भन्दा नि ज्यादा फुके जस्तो ऊ पाएर केटा।
त्यो पला हो, त्यसो पाए त यदि सन्चो होइन।
आइया यो बन्चहरू नल्याउनु पर्ने रहेछ।
उ त्यो गिणाउनु पर्दैन।
अब बोक्नु सक्यो भने त गिडाउने नि होइन। ओए खाल्टोमा पर्ला जाँट
सानो भने त म कान काट्छु, दाहिने कान।
साँच्चै कि?
साँच्ची हो।
साँच्ची एकपल्ट त्यो मेरो बाइक छ नि, ओर करम ढालेको थियौँ नि हामीले त्यो सुकेको, त्यसमा डोरी लाएर तान्दा टाउकै उठेको।
अँ
त्यही त्यो ठुलो करम
अनि यत्रोवटा
अँ
त्यही दाउराको लागि होइन,
ठुलो ढालेको थियौँ त्यसलाई, अनि नभएर
त्यही तर मैले ढालेको भने होइन।
त लिएको गाडाले।
लु तानौँ,
गाडा त अन्त
उचाली हेर्दा माइला त्यता ढिटिङ टिटिङ पारेर।
ए मजाले
ल दुई भाइले उचाल्न पनि सकिन्छ। एकछिन एकछिन राजु एकछिन। केटाले उचाल्नु त उचाले होइन, उचालै होइन त।
के अल्छी लाग्यो। अहिले बल जोगाउनु परेन फेरि बोक्नुलाई
ओ सक्छ र यो बोक्नु?
मजाले आधा काँध हाल्छ
खै उचाली हेरौँ त। हुँदैन, के गर्नु त यसलाई? ल हेर्नुहोस् गाइजहरू, यसरी चाहिँ काठ बाइकमा बोकेर साध्य लाग्छ
लाग्छ।
यस्तो तरिकाले। हेर्दा सानो छ, अलिअलि गरम छैन, उचाल्नै नसक्ने रहेछ तिन भाइले। के बोक्नु, कहाँ खाल कुलुत गइहाल्छ नि यार। बाइकै घक्रक्क बसेछ, सक्छ तल पुगेछ,
बेइज्जती कुरा नगर्न, यत्रो यत्रो मान्छेहरू उचाल्नु सक्दैन,
कहाँ सक्छ हौ? को चाहिँ आउँछ यहाँ माहिर? त्यो आओस् त,
एक्लै उचालेर तोप दगुर लाने
त्यो एक्लैले बोकेर लग्यो भने अहिले भर्खरै एउटा 350 खर्च गरेर गोल्डन खाइन्छ दबाई।
त्यो त फ्रीमा बोकिदिए जस्तो भयो।
अनि
मासु तरकारी लगाएको
ल गाइजहरू है, हामीले चाहिँ आधी बाटोसम्म जसो तसो बाइकमा राखेर भने पनि काँधमा राखेर भने पनि उचालेर दुःख गरेर कसो कसो गरेर आधी बाटोसम्म चाहिँ ल्याइयो यो काठलाई है।
त्यो भएको छ। यो सारी जान्छ नि, 5 3 4 हाल्नुपर्छ होइन।
काठ हेर्दा सानो छ, यो भित्र खयरको आक्राक रहेछ, एकदम गरम छ यो चाहिँ। यहाँ हेर्नु न यस्तो आक्राक छ भित्र लगभग लगभग 4 बाई 4 इन्ची जति नै, त्यही भएर चाहिँ यो गरम भयो। लम्बा चाहिँ लगभग लगभग होला त्यस्तै 18-19 फिटै 20 फिट होला है, त्यस्तै के छ, लामै छ काठ। अनि अब हामी चाहिँ अब जान्छौँ आजलाई, अब सक्दैनौँ, यो बोक्न सक्दैन, सम्भवै छैन। तिन भाइले हुँदा त उचाल्न डल्लो परेछ, कसरी बोकेर लाने यत्रो बाटो? अझै पनि छ होला 1 किलोमिटर त छैन, अझै 1 किलोमिटर छ। अनि कहाँबाट सकिन्छ त नि यत्रो बाटो? त्यही हो, बाइकको हालत हेर्नु न, यहाँ काठ राखेको सबै खत्तम। अब हामी तिन भाइ फेरि अब जान्छौँ घर।